के हो?
भित्रै मर्ला जस्तो लागिरहेछ मलाई।
बाहिर बाहिर हो क्या,
ए के हो? ए पन्ध्र होइन?
बाहिर छ क्या यार, 1000 रुपियाँ बाहिर
ए होइन?
बाहिर भएन।
भएन भनिसकेँ त मैले।
ए के हो?
ए
अनि बाहिर छ रास। ल 500 1000 यहाँ, ल ल तपाईँ कति 500 होइन?
अँ
ल 1000। यस्तो गर्नु पऱ्यो नि। ल
ल काटा मजा
भर्खर आएको छ के अरे म त
कति कति ल
ल ल अझ 1000 बाहिर मेरो, ल ल मेरो 1000 बाहिर भयो।
हजार हान्छु, म त हजार हान्छु।
हाल्दै एक्लै हजार।
ल हजार ल
तिम्रो कति हो?
2000 हान्नु पऱ्यो नि, 2000 हान्नु।
दाउमा हान्नु पहिला यार, कहाँ ठिकै।
हुन्छ, दाउले पहिला नहान्नु उता हान्छ र मैले हान्छु।
तिम्रो कति हो? तिम्रो कति हो?
मेरो 1000 हो।
ल ल ल ल
हजार हाल्दै हाल्दै।
ल सानो तास कट्यो।
भित्रै छ नि, बच्यो नि 1000 रुपियाँ मेरो। अनि बचिहाल्यो नि 1000 रुपियाँ।
ल हजार रुपियाँ लौ त, हजार रुपियाँ
दाउै छैन।
ल ल ल ल मेरो 2000 है।
2000
ल 2000।
ल 2000।
दाउ
ए ल ल ल पाउँ पाउँ पाउँ।
यहीँ त छ त लग्यो भएर नि
ल ल ल अब चाहिँ मेरो दाउ लाग्ला है। ल ल काटौँ।
लाग्यो त दारू।
मलाई खेल्दैन म तास।
अनि के तास पछाडि
घर काम छ, म जान्छु, म खेल्दैन।
त्यस्तो पनि कोही हुन्छ?
के त
खेल्न बसेपछि पुरै गेम खेल्न परेन,
परेन।
त्यही त नि,
बिचरा छोड्न पाइन्छ? कस्तो खालको मान्छे
के त नि यार, यस्तो झ्यालीहरूसँग कोही खेल्छ? यस्तो झ्यालीहरूसँग
कोही गरे त झ्याली
अनि कसले गर्ने
टाट परिसक्यो, सब हालिसक्यो।
त्यो त आफ्नो नसिबको खेल हो नि त, खेल त भइगयो त।
दाउ दिनु पऱ्यो नि।
तिमीहरू के खेलाडी लुटेर आऊ तिमीहरू, के खेलाडी हो? लुटेर आऊ तिमीहरू, सब लुटिसक्यो, म टाट भइसक्यो। के थाप्ने मैले अब? आफैले थापे मात्रै, केही छैन, पैसा छैन, अलि झेलीहरू।
के को झ्याली हो? आफूले जित्दाखेरि चाहिँ झ्याली भएन, हामीले चाहिँ जित्दाखेरि झ्याली हुन्छ?
त्यही त नि,
त्यही त नि।
दङ परेर त्यसै तातेर यार,
जहिलेसुकै यस्तै हो क्या, जहिलेसुकै यस्तै हो।
यस्तै झ्याली गर्ने नि।
जहिले यस्तो यार।
है तेरि बसौँ न, खेलमा हार्दी त भइहाल्छ नि।
त्यही त नि, बसौँ न भनेको।
बसो बसो
बरु भोक लाग्छ भने माल पनि मगाउँ,
भन भन आउनु बस्नु।
हो,
बसौँ होइन। अब घाम नजिकै छन्, के चिन्ता छ र?
हो त,
त्यही त।
बसो बसो ल।
बस्नु बस्नु बस्नु।
हरुवा गोरुको छेरुवा त हुने यही हो के? के गर्नु?
चेतना पनि क्या मजा चेतना। सब झिली कम्बली सबै कति
के हाँसो तिमीहरू, के हाँसो? यस्तो पनि खेल हुन्छ? यस्तो पनि? यो त सरासर चोरी हो, डकैती हो, लुट हो यो। यस्ताले बरु तास खेल्नुभन्दा त सिधै डाकागिरी गरी भइगयो नि। यो पनि कोही खेल हो यो?
के भनिस् रे?
के हो?
के हो?
डाका हो तिमीहरू, चोर हौ तिमीहरू।
कसलाई टाँगा?
को डाका को छ? यो यही डाका नि तिमीहरू, तिम्रो डाका
मलाई के भने अरे?
को डाका नि?
कसलाई डाका भनेको?
डाका तैँले डाका हो नि।
कसलाई डाका भनेको? मैले के हेरेँ तँलाई?
डाका डाकागिरी गरेर यत्रो घर बनाएको छ के? तास खेल्ने नाममा, जुवा खेल्ने नाममा, जुवा खेल्दै सब डकैती गरेर त्यत्रो घर बनाएको छ नि।
ए हो, तैँले खोजेकै होस्। यसले जहिले पनि मसँग यस्तै कुरा गरेर आउँछ क्या, जहिले पनि यस्तै कुरा गरेर आउँछ क्या। यो मैले यसलाई
के गरेको तपाईँहरू? कस्तो मान्छे तपाईँहरू? आफू लड्ने
मान्छेलाई हेर्नु पनि सीमा हुन्छ यार, मान्छेलाई हेर्नु पनि सीमा हुन्छ नि एउटा। जहिले पनि चोर बनाएको डाका बनाएको छ, मैले जहिले जिते कमाएको घर हो यो।
छोडिदिनु त अनि के भनिरहेको
अब त्यो चोर डाका जस्तो यसलाई मैले त्यहाँ अगाडि नसिताइकन मैले छोड्दै छोड्दैन यसलाई।
है त के छोडिदिनु न यामदाई, कहिलेको बोली
के को कहिलेको बोली? हेर्नु पनि सीमा हुन्छ नि यार। यसले यो कुरा मात्रै हो मलाई हेपेको, धेरै कुरा गर्नु बाँकी छ यससँग।
होइन, यो कहिलेकाहीँ तास खेल्दाखेरिको बोली भन्नुमा तपाईँले यस्तो लिने होइन नि त दाइ।
लिने होइन, एक दिन हो, दुई दिन हो, तिन दिन हो यार। सधैँभरि हेपेको हेपेको मान्छेलाई हेप्नु मिल्छ? यसलाई मैले त्यहाँ अगाडि सिधाउन सकिनँ भने।
ल आज काग तिहारको दिन। ल यार, कागहरू कस्तो रमाइरहेछन्, कागहरू के गर्नु, आफ्नो जिन्दगी नै यस्तै भइसक्यो। कागभन्दा पनि खत्तम भइसक्यो आफ्नो जिन्दगी। सबै घरमा रोटी हालेका हुन्छन्, चिल्ला रोटी हालेका छन्, बास्ना कति मिठो आइरहेछ। अनि के भयो बाला फेरि भित्र? मान्छेलाई कति तनाव छ, खालि भित्र बसेको छ, कराएको छ, बुढो चुप्प लाएर बस्नु एकछिन। अनि घरको मान्छे पनि कहाँ गयो कि तालचा लाएर? बा यहाँ बिरामी छन् सिकिस् त, घरमा तालचा नलागिकन नहेर्ने पनि त हुन्छ हो त।
जान्छु भने फलाना ठाउँ गएको छु भन्नु पर्यो। न केटाकेटी छन् न बुढीमा आउँछ घरमा। चाडबाडको बेला त यसो घर बस्ने हो, केटाकेटीलाई हेर्ने हो, घरमा केटाकेटीले चिल्ला रोटी खान खोज्छन्, रोटी सोटी बनाउने हो, छैन। कहाँ हो कहाँ हो बेपत्ताले। ए अब के गर्ने अब, केटाकेटी पनि छैनन्, कहाँ कहाँ हुन्, भइरहेको लाग्न लाग्छ मलाई त। अब पैसा पनि छैन आफूसित, के गर्ने? केटाकेटीले अब बा बा भन्न लागिसक्यो, के किनिदिने हो केटाकेटीलाई? चाडबाडमा के खाने हो? अब भोलि पर्सि अब मासु खाऊँ भन्लान्, मासु खुवाउने पैसा पनि छैन मसित। अब लुगा केले किनिदिने? खतम भयो।
बा बा, मलाई पटका चाहियो, पटका।
यो के का पटाका साटाका चाहियो त? गदा पौडो सौडो छैन, पटाका चाहियो त्यसै
पल्ला गरेर हामीले कसरी पटका पड्काएर
छैन, पैसा छैन तँलाई पटाका साटा पर्ने।
मलाई पटका चाहियो।
मलाई धेरै नरिस त, मैले यहाँ पैसा जति सब म तासमा हारिसकेको छु, तँलाई के को पटाका चाहियो? पौडो सौडो छैन, गदा साले जा भित्र गदा पर्छ। तिहारको हुमो भ्याउनु छैन, केही छैन, खालि डुल्या छ दिनभरि डुल्या छ, खालि पटाका बनाएको छ, कहिले के बनाएको छ। तिहारको हुमो भ्याउनु छैन उहाँ, कुरोलाई भित्र जा, त्यसै तेरो खुट्टा सुट्टा बाँच्छ म।
काका बाले त जुवा पनि खेल्दैनन्, मेरो बाबाले त जुवा खेलेर सब पैसा हारे।
कुरोलाई भित्र जा, बाहिर निस्केछ भने तेरो खुट्टा सुट्टा भाँच्छु पाउन मैले। अनि यही बेला फेरि फेरि कसको फोन आउनु पर्यो हो? हेलो,
हेलो हेलो भाइ,
ए दाइ हो,
के छ हालखबर?
ए के हो नि दाइ, भइरहेको छ जिन्दगी यस्तै छ।
अनि कहाँ छौ त, के छौ, के गर्दैछौ?
के हो नि हो दाइ, ए घरतिरै बसेको छु दाइ, ओल्यास परेर नुन खाएको कुरो जस्तो झोक्राएर पैसा जति सब तासमा हारियो, पैसा जति सब तासमा हारियो दाइ, के गर्ने यस्तै छ, भइरहेको लागेको छ।
के अरे? ए त्यो पैसाको चिन्ता सिन्ता नगर न यार। यता यता सुन न,
अँ भन्नु भन्नु,
भोलि के माथि मसला घारी छ नि,
कहाँ चिसापानी?
त्यसमा नि माथि मसला घारीमा यसो घाम चाहिँ अस्तामी बेलातिर त्यतै भेटौँ न।
अँ अँ
त्यो तिहार खर्च सर्च म व्यवस्था गरौँला।
अँ
अनि एउटा काम गर्नु छ कि, एउटा काम राम्रै गतिले काम अलिकति तमाम गर्नु छ, त्यहीँ भेटेर कुराकानी गरौँ न त है।
हजुर हजुर, ए हुन्छ, भोलि भेट्ने?
भोलि साँझतिर भेटौँ न एकचोटि है।
हुन्छ हुन्छ, यसो म ल ल ल ल हुन्छ हुन्छ,
अरे त्यो तिहार खर्च टेन्सन नगर, त्यो कति चाहिने के गर्ने सम्पूर्ण व्यवस्था म गर्छु।
अँ
तर तिमीले मलाई भोलि जसरी पनि भोलि बेलुका एकचोटि भेट है त,
हुन्छ दाइ, हुन्छ, ल ल ल भेटौँ ल।
है त, है त, ल ल ल है त,
ल त दाइ, ल ल हुन्छ, ल राख्दै मैले अहिले, ल भाइ ठिक छ।
ओके बाई।
जागरण समाचार अब विस्तारमा। कामका लागि भारत पुगेका 6 जना नेपाली अलपत्र परेका छन्। अलपत्र परेका मध्ये केही म्यानपावरले भनेअनुसार कतारमा काम नपाएपछि र केही कम्पनीका प्रतिनिधि नै लिन नआएपछि अलपत्र परेका हुन्। अलपत्र अवस्थामा रहेका नेपालीहरूले समस्या समाधानका लागि म्यानपावर कम्पनी र त्यहाँ स्थित नेपाली राजदूतावासलाई अनुरोध गरे पनि कुनै सुनवाई नभएको गुनासो गरेका छन्। आफूहरू धेरै दिनदेखि अलपत्र अवस्थामा खुल्ला आकाशमुनि भोक भोकै बस्नु परेकाले आफूहरूलाई सहयोग गर्न नेपालीहरूले अपील गरेका छन्। यस्तै अर्को समाचारमा साहुले घरको छतबाट खसालेपछि कामका लागि कतार पुगेकी सुर्खेतकी एक महिला गम्भीर घाइते हुनुभएको छ। सुर्खेतको कुनाथरी गाविसकी ती महिलालाई साहुले घरको 3 तला माथिबाट धकलेर खसालेपछि उहाँको ढाड भाँचिएको छ। गम्भीर घाइते भएकी उहाँलाई त्यहीँको अस्पतालमा उपचारका लागि पुर्याइएको छ। सुर्खेत सालकोट गाउँलेका समितिमा रहेका विभिन्न परिवारहरू पछिल्लो समय व्यावसायिक तरकारी खेतीतर्फ लागेका छन्।
हेलो,
36वटा परिवारले पहिला परम्परागत रूपमा खेती लगाउने बारीमा व्यावसायिक तरकारी खेती सुरु गरेका हुन्।
ए हो, ए ए ए नाइ त, ए त्यो काम त मैले छोडिसकेँ त अहिले त।
पहिला वर्षभरिमै मुस्किलले खान पुग्ने अन्न फलाउने त्यस्ता कृषकले अहिले व्यावसायिक रूपमा तरकारी खेती गरेर प्रति परिवार एक वर्षमा कम्तीमा 60,000 रुपियाँ बचत गर्ने गरेका छन्।
यहाँ एकजनालाई यहाँ आफ्नै छिमेकीलाई पठाउँदाखेरि उहाँ अब अलपत्र परेर यहाँ चाहिँ पुरा कत्रो यहाँ चाहिँ आफूले चाहिँ गर्नु परिरहेको छ, यहाँ खेप्नु परिरहेको छ।
आफूले व्यावसायिक तरकारी खेती गरेरै एक वर्षमा कम्तीमा पनि 60,000 रुपियाँ जोगाउने गरेको सालकोट 8 जङ्गलाका कमल बयकले बताउनुभयो।
नै अब गर्दैन, मैले छोडिसकेँ। ए कहाँ कोरिया जाने अब, कोरिया सोरिया होइन, अब आफ्नै घरकै चाहिँ अब यतै आफ्नै गाउँमै चाहिँ आफ्नो खेतबारी खोरिया खन्ने बस्ने, अब कोरियाको चक्कर छोडिदिने, कोरियातिर लाग्ने अब।
अझ गाउँविकास समितिले सहरी सालकोटलाई राम्रो र स्वादी तरकारीलाई बजारीकरण गर्नका लागि सरकारले एउटा स्थापना गर्ने र सुविधायुक्त बाटो निर्माण गर्ने आश्वासन दिएपछि कृषकहरू पछिल्लो समय बढी अग्रेसिएका छन्।
हो ल है, मैले छोडिसकेँ त्यो काम। हुन्छ हुन्छ, ल ल।
क्या ह्यान्डसम भइदिरहेको सोल्टी। यसलाई कसले माल लगाइदियो तैँले? गुड। आज डग्स डे। हामी त कुकुर जतिको नि भइएन। कुकुरलाई माला लगाइदिएछन्। सधैँ हड्डी भरमा हुने कुकुरलाई पुरै मासु दिइरहेछन्। हामीलाई त मासुको के कुरा, छाला समेत छैन। आज कुकुर तिहार, भोलि गाई तिहार, पर्सि गोरु तिहार, सबलाई मोज छ। यस्तो जुवारे हुनुभन्दा त जारे कुकुरै हुन ठिक। सबको तिहार छ, आफूलाई त तिहार नै सिहार। क्या बोर यार। ए लैजा कुकुरको तिहार आज मोज गर, सब घर घरमा लैजा यसलाई मासु खुवा। मान्छेलाई मोज छैन, कुकुरलाई मोज छ। हेलो, हो र त्यसो गरिदिनु त। ल ल ल ल ल, म आउँछु। मलाई पनि रिस उठ्यो नि। ल म आउँछु आउँछु आउँछु।
एकछिन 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 एकछिन, यो घरमा चाहिँ नजाउँ, यो घरमा चाहिँ जाउँ। हेर है, जाउँ गाइस, एकदम रमाइलो गर्नु।
त्यही त, त्यो घरमा त क्युट मैयाहरू नै छैन कि। त्यो घर छ नि, त्यहाँ चाहिँ एउटा दामी मैया छ कि, जहिले झ्यालबाट हेर्छ भनेको। त्यही घर लास्टै रमाइलो गर्नु चाहिँ।
यार, राम्रो राम्रो मुया भएको ठाउँमा त जाने, अरू नजाने भनेर यार।
त्यही त,
हिजै भने होइन, क्युट क्युट मैयाहरू भएको ठाउँमा मात्रै खेल्ने भनेर, अनि आजै आएर डिसिजन चेन्ज गर्न मिल्छ भने अनि
हो त भने।
जानुपर्छ जानुपर्छ।
त्यो घरमा चाहिँ नजाम है, त्यो घरको स्लिम मैयाको चाहिँ बे भइसक्यो के।
फुल्ली इन्जोय गर्नुपर्छ, फुल्ली इन्जोय गर्नुपर्छ। अहिले घरमा कोही छैन क्या हो यार, कस्तो सुनसान यार।
त्यही त।
होइन हो, को हुनुहुन्छ बाहिर आउनु पर्यो यार, भोलि प्लेयर आइसक्यो।
सुरु गरौँ न, सुरु भइहाल्छ नि।
सुरु
स्पिकर जोड्ने प्लगै देख्दैन म।
होइन के सुर्ता छैन त कजारमा आन्टी हाम्रो होइन को यस्तो यो होइन, कसले यस्तरी फालेको हँ? पुरै चिसो चिसो बनाइदियो यार केटा हो यार, त पुरै जीवैभरि बनाइदियो यार। त्यहाँ
तिमी त जिउैभरि पऱ्यो क्या है? How cold यार।
होइन, हामी भैली प्ले गर्न आएको साथीहरूलाई चाहिँ जानी जानी पानी फालेको हो।
होइन, आज सब उडाइदिनु आज।
ए बाबु के गरेको? रुख न भने त्यो ल हेर, त्यो फुल भात नलाएर नभाछ न भनेको। त्यो कहाँ फोहोर पानी हो त? पूजाबाट पखालेको पानी पो फालेको मैले माथिबाट।
ल, पूजाबाट पखालेको पानी रे? अनि कस्तो पूजाबाट पखालेको पानी हो?
अब कस्तो पूजाबाट पखालेको पानी हुन्छ नि, पेट पूजा गरेको भाँडा पखालेको पानी।
ए पेट पूजा गरेको रहेछ केटा, भइहाल्यो नि त, यतिको रिस त भइहाल्छ नि अब, होइन त?
त्यो त भइहाल्छ।
त्यही त बाबुहरू, भैली खेले भइहाल्यो नि, खेले खेले भैली।
के हेरेको सोल्टा तिमी फेरि गएर ज्याकसेक जोडिहाल त छिटो।
के जोड्ने, के जोड्ने, ज्याकसेक केही जोड्नु पर्दैन यहाँ, बिजुलीको बिल बढी आउँछ। ज्याक नजोड्न त खेर जाऊ त, गएर खेर जाऊ।
ओ दाजु तपाईँ पनि यो प्लग ट्याक्क जोडेर म्युजिक बजाएर या
बुढोलाई के थाहा के? ओके, मादलमा घेन्ता
होइन है भाइ, हो तिम्रो के को भैली हो आज? आज त कुकुर तिहार हो, कुकुर तिहारतिर पनि कोही मान्छे भैली खेल्छ, कुकुरले भैली खेल्छ।
डग चाहिँ नभने
पुरै गिराएर बोलेर
अनि
कुकुर तिहारको दिन चाहिँ कुकुर मात्रै, गाई तिहारको दिन चाहिँ गाई मात्रै, है गोरु तिहारको दिन चाहिँ गोरु मात्रै भैली खेल्ने हो भने त हाम्रो कम्पनी त घाटामा गयो त दाजु, के कुरा गरेको पुरै लस के। त्यही त।
हेर बाबु, भैली खेल्ने भए राम्रोसँग खेल, यहाँ मालसाल बजाएर त्यो पलक सलक केही जोड्नु पर्दैन, बुझेको नै? अनि तिम्रो गति के हो यो? हेर तिमीहरूको यो ड्रेस हेर, कपडा हेर, यो यसको अनुहार हेर, यो कपाल हेर, यो काउली फुले जस्तो। यहाँ ऊ सब केही हुन्न, खेल्ने कुरोको भैली खेल्नु त जाऊ हेर बाबु, हेर यहाँ ऊ चल्दैन, बेकार भयो तल्ला गरे।
जमाना कहाँदेखि कहाँ फेरिसक्यो दाजु।
आम्मामामा दाजु के साह्रो भनेको हो, हामी त्यस्तो पुरानो टाइपको अहिले नि पाखे भैली हो र।
अब त पुरै क्रो के, पुरै क्रो के, काग तिहारबाटै भैली सुरु के।
नदी त भेट्दै
उहाँले त घिन्ताउ पोताउ खोल्नु भयो होला कि।
पर्दैन है पर्दैन, खेल्ने भए त्यसै खेल। ए कति ठाउँबाट आउने यो टोली खेल्न, सबैले तारमा जोड्न लाग्छ, हाम्रो बिजुलीको पैसा धेरै आउँदैन। खेल्ने भए यति खेल, पर्न त पनि खेल्न पर्दैन।
खेल्ने भए खेल न जाओ, बिजुलीको बिल बढाउनु छैन मलाई यहाँ।
त्यही त।
ल ठिकै छ नि त। ल भाइ यो गिटार प्ले गर्दा म चाहिँ भट्याउँछु है। Hello guys, Bhaili! Come on, Bhaili! Everybody, Bhaili! Come on, Bhaili! Enjoy it, Bhaili! केटा हो, भैली! भैली भने के हो? भैली भने के हो? थाहा छैन। कसरी मनाउने? थाहा छैन। कसरी मनाउने? थाहा छैन। तेरिका साथी हो, कहाँ थाहा छैन भनिरहेको त फेरि? मैले त आफूले नथाहा पाएर पो सोधेको त, तिमीले त मैले जे भने पनि भैली भन्ने हो नि त यार।
हामीले के वान्ली भैली भन्ने हो त, क्या झ्याउ कि यार।
झ्याउ मारेर हुन्छ त भैली खेल्ने भनेको यसरी हो।
त्यही त।
ए तिमीहरूको मोडर्न भैली हुने यस्तो हो, गजब रहेछ, देखेँ मैले पनि। अनि तिमीहरूको गीत गाउने नाच्ने चाहिँ हुँदैन?
अन्त त आज किन नहुने, हामी पुरै व्यवस्था सहित पो आएको त। तपाईँ गिटार भन्गाइ चाहिँ नाचै ल। आज बिहानै भैँसी कराएछ, आइ आइ के पायो भनी हेर्दा, के पायो भनी हेर्दा पायो पाएछ, पायो पाएछ, पायो पाएछ, पायो पाएछ, पायो पाएछ, पायो पाएछ।
यस्तो पनि कुनै गीत हो यो? अलि लाउरे तालको गीत गाउन, के गीत गाएको यो? पाडो कराइछ, पाडो कराइछ।
ओ दाजुले लाउरे तालको पो गीत चाहिएको? लबरेल त नाचै त। लाउरे दाईको चाउरे छोरो, लाउरे दाईको चाउरे छोरो बिरालोले खाएछ, भोलिपल्ट खोज्न जाँदा टाउको मात्रै पाएछ।
के गीत हो तिमीहरूको यो? यस्तो पनि कुनै गीत हुन्छ, कुनै नाच हो यो? ल ल ल तिमीहरू के हेरेको यो फुलसुल माथि हेर त पुरा। ए तिमीहरू गइहाल, तिमीहरू उतातिर छिटो छिटो गर। ए सविता, तिनीहरू ल्याएर दिएर के के दिनु पर्ने छिटो गर्दा हेर, फुलसुल भाँचेर यो।
तेरिका यो फुल त जम्मै भाँचेछ नि यिनीहरूले भनेको।
ल
ल ल ल तिमीलाई लिएर गइहाल गइहाल
गइहाल गइहाल गइहाल।
क्यास चाहिँ कति छ दाम चाहिँ पुरै।
ओ दिदी हामीलाई त यो चामल चाहिँदैन नि हो, क्यास चाहियो कि क्यास बरु।
रोटी सोटी केही पनि छैन, क्या भोक लाग्यो यार।
छैन,
अन्ली स्याउ क्यास के यार।
केरा पनि छ हेर,
केरा टल्ल पर्यो।
क्यास ल्याउन दाजु, के साह्रो लोभी भएको यत्रो भुँडी लाएर पनि हो दाजु।
ल त ल ल ल यिनीहरूलाई पैसा ल्याएर दिइहाल्छु।
पुग्छ दाजु,
ल ल ल
ल।
ओहो ओन्ली 50, कत्रो त्यत्रो पैसा देखाएर 50 रुपियाँ।
50 दिएर छुट्टी गर्यो।
यो खाऊ साथी, यो खाऊ।
चामल चाहिँ छोडिदिउँ है, यतै राखिदिउँ, एक चाक भात खाउला बुढा।
कस्तो जम्मा 50 यार, बुढाको कानमा पड्का पड्काइदिनु पर्छ।
जाऊ जाऊ जाऊ
जम्मा यत्रो घर छ, जम्मा 50।
ए खाने।
तिहार झम्किरहेछ। ए चिया लिनुहोस्। आफ्नो घरमा न के सुर सार्छ न के सुर सार्छ, भैली खेल्नेहरू आइसके। दङ्ग पर्छु म त। ऊ सबैका घरमा रोटी पकाएर मङ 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 बास्ना आइरहेछ, अनि रोटीको सामान खै त?
रान्धे के किन चाहियो त्यो रोटीको सामान?
के भयो होला कि यो मान्छेलाई? ऊ भोलि पर्सि तिहार आइसक्यो, बत्ती पनि बालिसके, झिलिमिली पारिसके, झन् उति माथि आज रोटी पकाउने हो, बिहानै गएर ल्याइदिनुहोस् त सामान भनेर पठाएँ। दिनभरि कहाँ हो कि बेपत्ता, फेरि अहिले आएर बाहिर आएर झोक्राएर बसेका हेर न।
नकरा त नकरा त, त्यसै च्याङ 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 कराएर त्यसै कराएर हुन्छ? यो आफूलाई कस्तो भएको छ?
के भएको छ?
के भएको छ के भएको छ तँलाई के थाहा छ? तँलाई भनेर के त्यसै तैँले खालि बेसी करायो। मैले यसपटक तिहार नमनाउने निर्णय गरिसकेँ।
ल के कुरा गरे होला के? कसलाई के भएको छ नमनाउने?
होइन कसलाई के हुनु पर्यो, खत्तम। तिहार मनाउने भन्नु त महिना नमर्दै अगाडि नै तलब लिएको, अलिकति पेस्की पनि लिएको, सब जाम भयो।
ऊ सब पैसा हारेर आज छ नि।
के गर्नु त अब? तिहार मनाउनलाई तास खेलेको, पैसा जति जम्मै त्यही तिहारले खाइदियो। अब पैसा जति त्यही तिहारले खाइदिइसकेपछि फेरि किन मनाउनु पर्यो तिहार? मनाइसकियो तिहार सिहार मनाइसकियो।
ल कहिले मनाइयो तिहार?
कहिले मनाइयो? त्यही मनाइयो जतिखेर टाट पर्यो नि, ठिक त्यही बेलामा त्यही मनाइयो तिहार। तिहार सिहार झ्वाम।
कस्तो कुरा गरे होला कि? आफूले मात्र मनाएर हुन्छ? अरूले मनाउनु पर्दैन? जोही छोराछोरीले मनाउनु पर्दैन? दिदी बहिनीले मनाउनु पर्दैन?
अब आफूले त्यही मनाइयो तिहार जहाँ आफू टाट पर्यो ठिक त्यही समयमा मनाइयो। आफूले त मनाइसक्यो, अब अरूले पनि आफ्नो आफ्नो तरिकाले मनाउने। स्वतन्त्रता प्रजातन्त्र भएको मुलुकमा के आफ्नो आफ्नो तरिकाले जसरी जसरी मनाउने त्यसरी त्यसरी मनाउने।
हे भगवान, अब जुवामा पैसा झम्पारे भनेर उडन्ती कुरा गर्न पाइन्छ? मनाउनु पर्यो नि जसरी भए पनि, केही उपाय लगाउनु पर्यो।
अब के उपाय निकाल्ने हो? अब पैसा उपाय आउने हो के अरे? पैसा नभए के को उपाय आउने? तँलाई रोटी पकाउने समस्या, अब मलाई दक्षिणाको समस्या, छ छवटा त दिदीबहिनी छ, त्यसमाथि अझ तिन तिनवटा फुपूहरूलाई पनि मैले टिका लगाउनु पर्ने। अब सबैलाई चाहिँ दक्षिणा दिन मैले कहाँबाट पैसा ल्याउने? भएको पैसा जम्मै तिहारमा हालिसक्यो। अब त्यही मनाइयो तिहार, जहाँ टाट पऱ्यो अहिलेसम्म तिहार त्यही जुवाको खालमा मनाइयो, मनाइयो तिहार सिहार, मनाइन्न तिहार।
अब किन खेल्न जानु पर्यो त्यस्तो गाँठीगुठी सानो हुने मान्छेले?
होइन अब एकैछिन,
अब एकैछिनमा टाट उल्टिने मान्छेले किन खेल्न गएको तास? ऊ फेरि भैली खेल्ने आइसके।
अब भैली खेल्ने आउँछन् त, अब तिहारमा भैली खेल्न आए के खेल्ने आउँछन् त अनि?
कुरा हेर न,
अब खेल्छन् जान्छन्, अब पैसा छैन कि पैसा भए पाउँथे, अब त्यहीँ उफ्रिन्छन् जान्छन्।
कुरा हेर न कुरा।
भन मेरा भाइ राम्ररी भन, आई वर्ष र दिनको आई तिहारैमा आई भेली खेल्दै आई आएर पुग्यौँ। आई भन मेरा भाइ आई स्वर मिलाई भन,
भैली पनि क्या गजबको भैली आइदियो है।
आई मादलेले आई मादले मिलाऊ
क्या क्या ल ल ल ल ल
भैली
क्या गजबको गजबको भैली आज। ल ल ल अब हेरौँ, बहुत रमाइलो ल
भन।
क्या गजबको भैली आज। ल ल ल ल ल ल ल ल
भन मेरा भाइ हो, आई राम्ररी भन, आई राम्ररी भन।
ए पछाडि गर।
अब अगाडिबाट उर्लेर आइसकेपछि के को पछाडि जाने नि है? तिहारको बेला यसो साथीभाइहरूसित बसेर होइन रमझम गरियो के अरे, त्यही भएर हो जन्माइन है। सरी।
ए खेल खेल भैली खेल।
ओए भन मेरा भाइ हो, आई राम्ररी भन,
के ताल यो यार?
के त
यसरी पनि भैली खेल्न आउने हो, यसरी पनि भैली खेल्न आउने हो कि?
ए दाइ पनि अनि यसरी नआएर के प्लेनमा आउनु त? होइन त केटा, अनि हेलिकप्टरमा आउनु त अनि।
अनि यसरी पनि कोही भैली हुन्छ त? भैलीमा त चट्ट राम्रो तरिकासँग आउनुपर्छ। आज हो हल्ला गरेर जाँड खाएर फुस परेर आज अर्का घर आउन वागेर छाजेर फोहोर गरेर यो पनि तरिका हो।
त्यस्तो होइन के दाजु, अब तिहारको मौसम छ, हल्का फुल्का भइहाल्छ नि, नो माइन्ड। ल ल ल ल,
हामी हाम्रो समितिबाट भुइँ खेल्न आएको कि दाजु है।
होइन के समिति हो तिमीहरूको?
ए भन्ने
हाम्रो समिति अस्ति हामी बसेर बनाएको विधान सिद्धान्त पनि सबै तयार छ होइन केटा?
हामी त्यो के रे
हाम्रो समिति के अरे त्यो?
यो स्थानीय जाजु समिति,
दाजु
के समिति रे?
स्थानीय जाजु समिति।
स्थानीय जाजु समिति। के हो त स्थानीय जाजु समिति भनेको?
स्थानीय जाजु समिति भनेको स्थानीय जाँड जुवा समिति।
स्थानीय जाँड जुवा समिति। त्यस्तो पनि कोही समिति हुन्छ?
हुन्छ,
के गर्छ त्यो समितिले? जाँड जुवा नियन्त्रण गर्छ? नियन्त्रण।
अब यो जाँड जुवा नियन्त्रण होइन, यसले त निमन्त्रणा गर्छ,
निमन्त्रणा गर्छ।
निमन्त्रणा गर्छ। हेर्नुहोस्, हाम्रो समाजमा जाँड रक्सी खान नपाएका पीडितहरूको सङ्ख्या बढी छ।
बढी छ।
बढी छ, बढी छ।
अब त्यस्ता अपहेलित र उपेक्षित ती जनाहरूलाई हाम्रो समितिले निमन्त्रण गर्छ। हाम्रो संस्थाले ती जाँड रक्सी खान नपाएका मान्छेहरूलाई आबद्ध गरेर तिनीहरूको माग पुरा गरिदिन्छ। त्यो भएर हामीले यो संस्था स्थापना गरेका हौँ।
अब यो संस्थाबाट कोष जम्मा गर्ने, कोष खडा गर्ने, अनि जाँड रक्सी खान नपाउनेहरूलाई तिनीहरूको समस्या समाधान
समाधान गर्ने।
अनि जाँड रक्सी खाएर चोटपटक लागेका घाइते भएका मान्छेहरू हुन्छन् नि, हो तिनीहरूलाई चाहिँ प्राथमिक उपचारको लागि पनि खर्च बेहोर्ने गरेका छौँ कि।
हाम्रो अध्यक्षले पछाएर आएको, पछाएर आएको।
बलि राजाले भन्न अध्यक्षले भन्छ।
होइन, किन झुट बोल्ने? हामीलाई बलिराजाले पठाएको, हामीलाई हाम्रो अध्यक्षले, हामीलाई हाम्रो अध्यक्षले पठाएको।
बलि राजाले भन्ने क्या, बलि राजाले।
आफूले जाँड फुस भएर सुत्यो, हामीलाई त्यसै यहाँ पठाइदियो भने मेरा साथी हो, राम्ररी भन, स्वर मिलाइ भन।
ए केटा, के ताल यार तिमीहरू त? ल भैली शैली भन्नुहोस् नि, तिमीहरू त के भेली भेली भन्छौ त, के हो यो ताल?
अब कुरो के भने भित्र जे छ बाहिर पनि त्यही आउँछ।
के छ
अब भित्र भेलीको दारू छ, बाहिर कहाँबाट भैली
भेली?
भन मेरा भाइ हो, राम्ररी भन है भन मेरा भाइ हो, लड्दै पढ्दै वाक्दै छात्दै मिलाइ भन बाहिर वाक।
खोइ त नाचेको, खोइ त नाचेको।
ए
हो त
खोइ त नाचेको। अब
अलि अलि उता गएर अलि अलि
ल
ल ल नाच नाच ल
गीत गीत गाइदेऊ, गीत गाइदेऊ, ल गीत गाइदेऊ, गीत गाइदेऊ, ल गीत गाइदेऊ।
लाउ माया गाउँघरको नलाउ टाढाको, लाउ माया गाउँघरको नलाउ टाढाको, खाउ रक्सी कोलाको मासु पाडाको, खाउ रक्सी कोलाको मासु पाडाको।
ए ल ल ल ल ल ल ल ल असाध्यै राम्रो। ल अब एकचोटि नाच्ने अब भयो, अब धेरै राम्रो नाच्यो तिमीहरू। के बहुत राम्रो, गीत पनि बहुत राम्रो रहेछ है। ल ल ठिक छ, अब एकचोटि नाचेर अनि बिदा।
ल दोस्रो गीत है, दोस्रो गीत है। ल ल छम छम नाचिदेऊ जुती हातमा बोतल नाचेको हातमा बोतल नाचेको।
ल ल ल ल ल भयो भयो पुग्यो पुग्यो। ल ल ल खै खै के ल्याइदेऊ त ल खै।
ए
यो के
ल ल ल राख्देऊ राख्देऊ ल।
चामल खै त मुख्य तत्त्व, खै मुख्य तत्त्व
के हो त्यो तत्त्व?
के हो मुख्य तत्त्व भने?
नखत, खै नखत हाम्रो यो
अब नखत के, अब आफू पनि तिमीहरूकै समितिमा मिसिनु पर्ने जस्तो भइसकेको छ। तास सास हारेर खतम टाट परिरहेको छ। रोटी पनि छैन हाम्रो घरमा, पैसा पनि छैन। अब यो चामल लैजाने जाने अब के होइन।
ल खै कता हाल्ने हो?
हाम्रो दाजु समितिमा
झोला खै झोला?
समावेश गर्ने अरे। ल ल ल ठिक ठिक छ, ठिक छ, ठिक छ।
अब आफूलाई पनि तिमीहरूकै समितिमा जानुपर्ने भइसकेको छ।
यो चामल सामल चाहिएन हामीलाई, बरु चामलको चाहिँ चाहियो क्या।
नगद पनि चाहिएन।
के हो चामल?
चामलको के हो?
ल ल ल अब अर्को घरमा लोटिन्छ, बाटो अप्ठ्यारो छ, राम्रोसँग जाने।
ल ल ल
ए नभएको नभएको फोहोर गरे।
ल ल ल।
ए जाऊ जाऊ जाऊ।
ए हजुर फोन आएछ तपाईँको।
फोन आएको अरे?
हजुर खोइ मलाई के थाहा, अब हजुरको फोन म
कसको हो? ल उठाउ नि तिमीले। ए मेरो फोन पनि तिम्रो फोन त के को रहेछ?
खोइ
हेलो ल फोनमा हेलो भन्छ र भैली रे। ल हेलो
के अचम्म हो,
हेलो
के अचम्म यो।
ले ए हेलो ले हेर त फोन नै के फोनमा के को भैली हो फेरि? ले हेर अब फोनबाट पनि कहीँ भैली हुन्छ? भैली खेल्न त आँगनमा आउनु पर्यो, यहाँ नाच्नु पर्यो, त्यो पो भैली हुन्छ त। फोनबाट पनि कहीँ भैली हुन्छ?
त्यही त,
ए फोनबाट भैली खेल्ने अरे, अब त्यो पनि कहीँ त हुन्न त, यस्तो आँगनमा आएर पो खेल्नु पर्यो त।
होइन होइन ठिकै छ। अब अर्का घरमा आएर वाकेर छादेर यो फलफुल बगैँचा सब बिगार्नु भन्दा त यही ठिकै छ हजुर।
ल ल ठिक छ ठिक छ। ए बाबु ल ल खेलौँ खेलौँ, त्यसो फोनैबाट खेलौँ ल। बाई।
भैली
भैली।
ए बाबु, भैली त खेल्यौ, तर अब यो भैलीमा सिधा अब यो टिका दक्षिणा चाहिँ के गर्ने हो नि?
के अचम्म होला यस्तो,
क्या क्या सजिलो भैली यार। त्यसो भए रोटी हामीले खाने? ए त्यसो भए त्यो खाता नम्बर तिमीले पठाइदिन्छौ एसएमएस गरेर, अनि पैसा चाहिँ त्यसैमा हालिदिने। ल ल ल, ठिक छ ठिक छ।
के जमाना आयो यस्तो,
क्या सजिलो भैली, क्या सजिलो। ल ल, भैलीभित्र पस्यो बाबु, भैलीभित्र पस्यो। ल ल, हुन्छ हुन्छ, ल ल ल ल ल ल।
के अचम्म होला कि यस्तो।
क्या भैली, फोनबाट भैली, त्यो के अरे इन्टरनेटबाट, फेसबुकबाट भैली, ट्विटरबाट भैली, भैली नै भैली।
अनि भैली के हो के हो?
क्या जमाना आयो भनेपछि।
2 11 10 11। त्यस्तै त्यस्तै आयो त। मिलेन यार। कसको हो? हेलो,
दाइ, म त मर्ने भएँ दाइ। दाइ, म त मर्ने भएँ दाइ।
के भयो बहिनी तिमीलाई?
म यहाँ हस्पिटलमा छु दाइ, मेरो ढाड भाँचिएको छ दाइ।
के अरे ढाड भाँचियो अरे? कसरी?
मालिकले कुटेर 3 तला माथिबाट फालिदियो दाइ। मर्न त मरिन, मेरो ढाड भाँचिएको छ दाइ।
के होला भनेर पहिला दुःख सुख गरेर पठाए। आज यो चाडपर्वको मुखमा बहिनी घरमा नभए पनि सन्चै बहिनी हुन्थ्यो नि। के यस्तो खबर सुन्नु पर्यो?
अब त हाम्रो भेट नहोला जस्तो छ दाइ। यो भाइटिकामा मलाई सम्झेर नरुनु होला दाइ। मलाई यो नर्कबाट छुटाउनुहोस् दाइ। यदि बाँचेर फर्क्यो भने अर्को सालको भाइटिकामा सँगै मनाउला दाइ। योचोटि मलाई नपर्खिनु होला दाइ। बहिनीलाई सम्झेर नरुनु होला। मेरो आशीर्वाद सधैँ तपाईँसँग छ दाइ। म सधैँ तपाईँलाई सम्झिरहन्छु दाइ। दाइ, बहुत पीडा भइरहेछ मलाई। मलाई बचाउनुहोस् दाइ, यो नर्कबाट छुटाउनुहोस्।
त नआत्ते बहिनी, त नआत्ते, मैले छैन छु। म तँलाई जसरी भए पनि झिकाउँछु क्या। हेलो हेलो बहिनी, हेलो हेलो। दोस्त सब सपना चकनाचुर भयो। यो सब त्यही सागरीले गर्दा भएको, त्यसलाई मैले जानेको छु। जसरी त्यसले मेरो तिहारी अन्धकारमय बनाए, त्यसरी नै म त्यसलाई पनि जित्याउन सकिनँ भने मैले जानेको छु। भएकी एउटै बहिनीको पनि त्यसले त्यस बिजोग बनाए। मर्ने बाध्यको अत्तपत्तो छैन।
तिहारको रमझम सुरु भइसक्यो, घर आउने कुरा त कहाँ हो कहाँ हो। त्यो आज त्यो अवस्थामा पुर्यायो त्यसले। त्यसलाई मैले के गर्नुपर्छ? अब त तिहार यस्तै हुने भयो भाइ। तिमीहरूले तिहार राम्रोसँग मनाउनु ठिकै छ, जे भए पनि आउला भनेको थिएँ, तर आज त अति भएछ क्या भाइ, अति भएछ मलाई के। म त्यसै अवस्थामा पुगेको छैन भाइ। हेर, म मान्छे पनि त्यस्तो खालको मान्छे होइन के, र बुझिस् न तैँले।
हो बुझाएको छु दाइ,
त्यसले मलाई गर्नु गर्यो के, अति गर्यो के, बुझिस् नै। उता बहिनीको हालत त्यो बनाएको छ त्यसले, बहिनीलाई ललाइ फकाइ गर्यो, विदेश पठाइदियो। अहिले तिहारमा बहिनी आउनु नसक्ने भयो अरे, ढाड भाँचेर हस्पिटलमा फालिरहेछ। यता भने एक दिन हो दुई दिन हो साथीभाइ हो भन्यो, केही नभन्यो यार, सधैँ हेपेको हेपे हेपेको हेपे, एक दिन हो दुई दिन हो यार। हेर न, असली सबै साथीभाइ मिलेर बसौँ खेलौँ भनेर तास खेल्न लाग्यो। तँलाई पनि थाहा छ नि त, हो नै?
लाग्यो म पनि थिएँ त।
ल हेर त, झ्याली गरिस् अरे, यहाँ गरिस् अरे, उहाँ गरिस् अरे, अनि तास खेलेर त्यत्रो घर बनाइस् अरे भन्ने पनि मान्छेको सीमा हुन्छ नि यार।
तास खेलेर त्यत्रो घर बनाएछ अरे। त्यही त, त्यही त।
म त हेर भाइ, आज अति नै भएर मैले त अन्तिम निर्णय गरिसकेको छु, बुझिस् नै।
मलाई पनि रिस उठायो दाइ,
त्यसलाई मैले यही खुकुरीले आज वारपार गराउन सकिनँ भने पनि मेरो नाम पनि यामे होइन कि, बुझिस्? अति गरेर के गर्नु पनि थियो त।
मलाई पनि साह्रै रिस उठायो दाइ।
मैले त्यही भएर सब योजना बनाएर हेर, मैले खुमेलाई पैसा दिएर आफूले अलिअलि रक्सी खाएस्, त्यसलाई टन्न बेहोस हुने गरी रक्सी खुवाएर लेस भनेर मैले त्यसलाई पठाएको छु मैले खुमेलाई।
खुमेलाई
त्यो मात्रै आओस् मात्रै आज।
तपाईँले खुमेलाई पैसा दिएर पठाउनु भएको?
के गर्छ र खुमेले, के गर्छ र?
ल
खुमेलाई मैले सब पढाएर पठाएको छु मैले, यस्तो गरेँ यस्तो गरेस्, आफूले अलिअलि रक्सी खाएस्, त्यसलाई कति खान सक्छ सब खुवाएछ र मैले त्यसलाई पैसा दिएर पठाएको छु मैले, बुझिस्? त्यो चिन्ता नगर न, खुमेले त्यस्तो गर्दैन भाइ खुमेले आज यार।
त्यो आफै खाएर फुस भएर सुतिहाल कतै अब ल्याउँथे।
मैले खुमेलाई सब चाहिँ भनेर पठाएको छु मैले, त्यो मात्रै आओस् न आज। मैले के गर्नुपर्छ मैले जान्छु।
को आयो आयो खोइ
आज छक्क लागेँ अझै यसको यहीँ सची कति गरेन भने मैले जान्छु।
आयो आयो
पलक।
वा के गरेर पहिला त यति गहरू थिएन, कसले खनेछ यति गह्रो बनाएर खोइ रहेछ त यार। यहाँ मान्छे गयो भने त जिन्दगीभरि खोजे पनि भेटिने यार।
भेटिन्न,
ए नधकाल्न यार, धकाल्यो मलाई यार।
म झगडेकै छैन,
बिस्तारै राम्रोसँग आइज, म जान्छु। म त गइहाल्छु, त राम्रोसँग आयो होइन।
लडिन्छ अहिले।
म गइहाल्छु, बिस्तारै आइज है। मलाई हुर्काइदियो फेरि मैले जानेको छु नि, म तल्लोबाट तान्ने हो नि त मलाई। बिस्तारै आइज है, बिस्तारै। तिहार ह्याप्पी तिहार।
ओइ मलाई चिनिस्?
को आयो? को?
त्यो चिन्तिस् तैँले मलाई होइन? हेलो हेलो, के रे? के भयो अरे? के रे?
कहाँ हो फेरि? कहाँ हो?
छिटो आइज भने, छिटो बिस्तारै आइज, बिस्तारै छिटो आइज।
ए तेरि कहाँ हुने?
ए कहाँ दौड्यो यार? खुकुरी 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 छुट्यो, खुकुरी लैजाऊ, खुकुरी। कसो खुकुरी यार? कसो खुकुरी यार? ए केटा पख यार, ए भगवान्।
बिस्तारै।
नजा नजा भन्दै थिए, खेल्न जान्छु भनेर बिहानैदेखि हैरान गरेको थियो मलाई। पटका पड्काउँछु के के गर्छु भनेर सताइराखेको थियो। नजान बाबु भनेको त छतमा गएछ, मुई पटका पड्काउन लाग्दाखेरि अया भनेको सुने झ्याम्म तल खस्दाखेरि टाउको भरमा परेछ र यो बच्चा हेर्नु त यो कति बनाएको छ। मैले के गर्ने यो बच्चालाई? यो आफूले भन्दा नमानेर आफैलाई यो गति बनायो।
के भयो? कहाँबाट उठ्यो?
म भित्र थिएँ, एकैछिन खेल्न जान्छु भनेको थियो, नजा भन्दा आफन्तै फुत्केर छतमा गएछ र पटका खेलाएछ।
त कहाँ गएको थिइस् त?
म भित्रै थिएँ, माथिबाट खसेर झ्याम्मै टाउको भरमा परेछ बाबु त।
झ्याम्मै टाउको परेछ त बाबुको त। केटाकेटीलाई एकछिन राम्रोसँग घरमा बसेर हेर भन्यो, आफू एकतिर बटाइदिन्छ, केटाकेटी एकछिन जाने यस्तो हुन्न त?
नजा भनेकै थिएँ, गएछ त।
नजा भनेको हो त। अनि अन्त चोट कहाँ लागेको त? कति टाउको चोट?
टाउको नै फुटेको छ अरे डाक्टरले भनेको।
टाउको नै फुटेको छ अरे? अनि अन्त चोट लागेको त? अन्त कतै हात छ कि छैन?
छैन, रगत चाहिन्छ भनेछ डाक्टरले, टाउकोमा मात्रै 16वटा टाका लगाएको छ।
हेर यो हालत यसको, यसको होस पनि आएको छैन क्या हो?
आएको छैन अहिलेसम्म त।
अनि डाक्टरले के भन्यो त अनि?
डाक्टरले अपरेसन गर्नुपर्छ भनेछ, ब्लड पनि चाहिन्छ अरे।
ब्लड पनि चाहिन्छ। अब ब्लड कहाँ छ? यहाँ छ कि न ब्लड?
खोइ अहिलेसम्म त पाइएको छैन कसैसँग पनि।
सब तेरो कारणले गर्दाखेरि भएको, सब तेरो कारणले गर्दाखेरि भएको हो क्या यस्तो? केटाकेटीलाई राम्रोसँग हेर्न पनि सक्दैन।
के को होला तपाईँहरूको?
डाक्टर साहब नमस्कार।
ब्लड ल्याउनु भयो?
पाइएन डाक्टर साहब।
होइन, तपाईँहरूको बच्चाको टाउकोमा गम्भीर चोट लागेको छ, त्यसैले तुरुन्त तपाईँहरूले ब्लड खोज्नुहोस् त।
ब्लड? अनि कुन कुन ग्रुप हो डाक्टर साहब?
ब्लड ग्रुप कुन अरे? ओ नेगेटिभ। ल, ओ नेगेटिभ त हामीसित स्टक पनि छैन क्या। तपाईँहरू बाहिर खोज्नुपर्ने हुन्छ है ओ नेगेटिभ। ल ठिक छ।
नआत्तिनुहोस्, जे हुनु भइगयो, अब बिस्तारै सन्चो हुन्छ नि, डक्टरले पनि हेरिराख्नुपर्छ, नआत्तिनुहोस्।
पछि थाहा भयो उनीहरू भर्रै दौडेर आए कि मलाई त थाहै भएन। पछि उसलाई लिएर आउँदाखेरि यहाँ यस्तो
रगत त कहीँ पनि पाइएन नि, हेर्न कसैसँग मिल्दै मिल्दैन के। अब गर्ने के हो त?
रगतको जो भइसकेछ।
के अरे?
हजुर भइसक्यो।
रगतको जो भइसक्यो अरे? कहाँबाट ल्याएस् तैँले?
दिदीको र बाबुको रगत एउटै रहेछ, अनि दिदीले दिनुभयो बाबुलाई।
त्यो मलाई थाहै भएन, तिमीहरू भर्रै दौडेर आइहाल्यौ। अनि पछि के भयो भनेर सबैजना आएको देखेपछि म उसलाई पनि लिएर आएको। उसको ब्लड चाहिँ मिल्दो रहेछ बाबुसँग। बाबुलाई रगत दिएपछि अहिले अब सब ठिक छ, अब चिन्ता गर्नु पनि पर्दैन।
ठिक छ,
अब बाबुको ज्यान चाहिँ बाँच्यो। यस्तै हो। अब के गर्ने छर छिमेकमा अब तिमीलाई रगत चाहिँदा मैले दिने, मलाई रगत चाहिँदा तिमीले दिने, छर छिमेकमा यस्तै मर्दा पर्दा चाहिन्छ हो नि, अरू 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 के हुन्छ होइन? होइन के भयो के भयो?
हजुर महान हुनुहुन्छ दाइ,
अब
हजुर महान हुनुहुन्छ।
अब तिमीलाई पर्दा हामीले गर्ने त हो नि भाइ, हामीलाई पर्दा तिमीले गर्ने हो होइन?
त्यो त हो दाइ,
हो
तपाईँहरूले गर्दा आज मेरा छोराको ज्यान बच्यो।
हो नि।
म अपराधी हुँ दाइ,
ल
दाइ, नरुनुहोस् दाइ, छोडिदिनुहोस्।
किन किन अपराधी, किन अपराधी, किन अपराधी?
म अपराधी हुँ दाइ। तपाईँहरूले आज मेरो छोराको ज्यान दिनुभयो। मैले तपाईँहरूको ज्यान लिने योजना बनाएको थिएँ दाइ। कत्रो षड्यन्त्र गरिरहेको थिएँ दाइ मैले तपाईँहरूमाथि, तपाईँहरूलाई मार्ने कत्रो योजना बनाएको थिएँ दाइ।
जे हुनु भइसक्यो दाइ, छोडिदिनुहोस्।
तर आज तपाईँहरूले मेरो छोराको ज्यान जोगाइदिनु भयो दाइ।
के कुरा गर्छ?
माफ गरिदिनु दाइ, मलाई भाउजू।
बितेका कुरा छोडिदिनुहोस् दाइ, अब बितेका कुरा छोडिदिनुहोस्, चिन्ता नलिनुहोस्।
भयो, चिन्ता गर्नु पर्दैन।
बाबुलाई सन्चो हुन्छ, ढुक्क भएर बस्नुहोस्
म अपराधी हुँ दाइ, म अपराधी हुँ, मलाई माफ गरिदिनु।
अब बाबुलाई ठिक हुन्छ, बाबुलाई घर लैजाने, तिहार मनाउने, रमाइलो गर्ने भइहाल्यो नि।
नरुनुहोस्। मनाउने, खुसियाली मनाउने, नरुनुहोस्, बाबुलाई केही हुन्न, नरुनुहोस्।
अब ल भयो, ल ल ल ल ल भइहाल्यो भइहाल्यो, त्यो यस्तै हो।
त्यस्तै हो।
ल बधाई छ तपाईँहरूलाई। तपाईँहरूको बच्चाको अपरेसन एकदमै राम्रो भएको छ। अब चिन्ता गर्नु पर्दैन तपाईँहरूले। 2 दिनपछि म तपाईँहरूलाई डिस्चार्ज लेखिदिन्छु, घर गएर रेस्ट गर्ने र तिहार राम्रोसँग।
धन्यवाद डाक्टर साहब, हजुरलाई धेरै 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 धन्यवाद।
धन्यवाद मलाई होइन, धन्यवाद तपाईँले उहाँलाई दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले कहीँ पनि नपाइएको, हामीसँग पनि स्टक नभएको बेलामा त्यस्तो खालको दुर्लभ रगत उहाँले तपाईँको बच्चालाई दिनुभएको छ। त्यसैले उहाँलाई धन्यवाद दिनुहोस् र तपाईँहरूले अब डिस्चार्जपछि घरमा गएर रेस्ट गरेर उहाँ नै तिहार मनाउन सक्नुहुन्छ है।
हस्
हुन्छ ल, हस्।
तपाईँहरूले मेरो श्रीमानलाई मार्ने योजना बनाएको कुरा थाहा पाएँ बाबु, फेरि पश्चाताप पनि गर्नु भएको छ अरे। मान्छेले ठुला ठुला गल्ती गर्छन्, पछि फेरि पश्चाताप गर्छन् अनि अपराध बोध पनि गर्छन्। त्यो नै ठुलो कुरा हो बाबु, छोडिदिनुहोस् यी सबै कुरा।
भाउजू, मलाई माफ गरिदिनुहोस् भाउजू, मैले ठुलो गल्ती गरेँ भाउजू। मैले दाइलाई चिन्न सकिनँ भाउजू, मैले हजुरहरूलाई चिन्न सकिनँ भाउजू। आवेशमा आएर मैले दाइलाई झन्डै मार्न पनि पछि परिनँ, तपाईँको जिन्दगी आदि बनाउन पनि म पछि परेन भाउजू। तर यसको बदलामा हजुरले मेरो छोरीको ज्यान जोगाइदिनु भयो भाउजू। मलाई माफ गरिदिनुहोस् भाउजू। कहीँ नपाएको रगत, अति नै दुर्लभ रगत हजुरले मेरो छोरीलाई दिएर मेरो छोरीको ज्यान जोगाइदिनु भयो दाइ,
होइन होइन बाबु, ठिकै छ, अब ती पुराना कुरा छोडिदिनुहोस्।
माफ गरिदिनुहोस्।
अब भोलि टिका लगाउँदैन भन्नुभएको छ अरे तपाईँहरूले, भोलि आउनुहोस्, मेरो पनि भाइ छैनन्, रमाइलो गरी टिका लगाउँला है। अनि उहाँले पनि पैसा छैन टिका लगाउन भन्नुभएको छ, यो पैसा लिनुहोस्, भोलि चेलीबेटीलाई दक्षिणा
हुन्छ
अरे
दिनुहुन्छ।
कहाँबाट त यो फेरि?
अब जम्मा गरेर राखेको थिएँ नि।
म त तिहारै नमनाउने निर्णय गरेको।
हुन्छ भाउजू, मेरो पनि यस तिहारमा कोही छैन, भएको एउटा बहिनी पनि उतै हजुरलाई नै दिदी मानेर बहिनी मानेर म पुज्दैछु भाउजू।
हुन्छ बाबु, हुन्छ,
हुन्छ भाउजू।
हाम्रो पनि खुब रमाइलो हुने भयो नि अहिले त तिहार।
ल ल ल ठिक छ, एकदम तिमीलाई धेरै धेरै धन्यवाद।
त्यही त, हाम्रो रमाइलो हुने भयो नि त अब है।
ल यो भोलि चाहिँ तिमीहरू आउनुपर्छ ठिक साइजको बेलामा।
ल ल ल, हुन्छ हुन्छ,
यिनले चाहिँ तिमीहरू तिनजनालाई भाइ भनेर टिका लगाइदिन्छन्।
ल ल, हुन्छ हुन्छ,
अनि म पनि आफ्नो 6वटा दिदीबहिनी 3टा फुपू हुनुहुन्छ, म सबैलाई म पनि टिका लगाइदिन्छु। तिमीहरूको तिहार पनि रमाइलो हुन्छ, मेरो तिहार पनि रमाइलो हुन्छ।
रमाइलो हुन्छ,
बरु यही खुसियालीमा किन नाचगान किन नगर्ने?
सबैको तिहार रमाइलो हुन्छ।
गरौँ न त, गरौँ, रमाइलो गरौँ।
गरौँ गरौँ ल नाचौँ गरौँ नि त, गरौँ।
ल ल
के गर्छु हामीलाई?
ल ठिक छ, ठिक छ।
हुन्छ दाइ, खेलौँ
भइले नै खेलौँ के भयो?
खेलौँ भैलिनी खेलौँ।
खेलो भयो नि त।
नभन्दै ऊ भैलो त आइपुगिहाल्यो नि।
ल ल, आइगयो।
ए ल भैलो आइपुगिहाल्यो।
ल
ल ल
ल ल ल,
अब यही रमाइलो भइहाल्यो, यही
ल यही रमाइलो गर्ने।
गरौँ गरौँ।
रमाइलो भइहाल्यो।
आइगयो त नजिकै।
त्यो समातेर लैजाऊ।
पुरुबै समाजो पुरुबैकी देवीलाई सेवै हमारो। पुरुबै समाजो पुरुबैकी देवीलाई सेवै हमारो। सेवै हमारो बालै सेवै हमारो। पुरुबैकी देवीलाई सेवै हमारो। सेवै हमारो बालै सेवै हमारो। पुरुबैकी देवीलाई सेवै हमारो। पश्चिमै समाजो पश्चिमैकी देवीलाई सेवै हमारो। पश्चिमै समाजो पश्चिमैकी देवीलाई सेवै हमारो। सेवै हमारो बालै सेवै हमारो। पश्चिमैकी देवीलाई सेवै हमारो। सेवै हमारो बालै सेवै हमारो। पश्चिमैकी देवीलाई सेवै हमारो। उत्तरै समाजो उत्तरकी देवीलाई सेवै हमारो। उत्तरै समाजो उत्तरकी देवीलाई सेवै हमारो। सेवै हमारो बालै सेवै हमारो। उत्तरकी देवीलाई सेवै हमारो। सेवै हमारो बालै सेवै हमारो। उत्तरकी देवीलाई सेवै हमारो। दक्षिणै समाजो दक्षिणैकी देवीलाई सेवै हमारो। दक्षिणै समाजो दक्षिणैकी
नातिलाई ल जेठा अब भट्याउने काम गर्नु पर्यो। अब भैली भट्याउनु पर्यो। ल ल ल ल
हुन्छ हुन्छ। ल सबैले
आहै भन भन भइ हो, आहै स्वर मिलाई भन, आहै वर्ष र दिनको, आहै पर्व मनाउन, आहै कार्तिक कालो, आहै पर्दै उज्यालो, आहै आइपुग्यौ राजै, आहै ऋतु मनाउँदै, आहै दाजु र भाइ, आहै कालको मुखमा, आहै दिदी र बहिनी, आहै आपद र दुःखमा। हे भेरीमा हाँसौँ खेलौँ, भेटौँला सोल्टी फेरिमा, फेरिमा हाँसौँ खेलौँ, भेटौँला सोल्टी फेरिमा, फेरिमा हाँसौँ खेलौँ, भेटौँला सोल्टी फेरिमा, भेटौँला सोल्टी फेरिमा। हे यो सालको तिहारमा पनि नाचौँला सोल्टी गाउँला, यो सालको तिहारमा पनि नाचौँला सोल्टी गाउँला, यो सालको तिहारमा पनि नाचौँला सोल्टी गाउँला, नाचौँला सोल्टी गाउँला। आहै बेलामा दिदी, आहै ती दिदी बहिनी, आहै यमराजलाई, आहै बिन्ती बिसाए, आहै मखमली फुल, आहै नवैलाई सम्म, आहै पानसको दीप, आहै नानी बेसम्म, आहै दाजु र भाइ, आहै लिन नपाउने, आहै बाचा र कसम, आहै खुवाइन राजै, आहै त्यही बेलादेखि, आहै बलि राजाले, आहै देउसी खेल्ने, आहै चलन चलाए, आहै तिहार पर्व, आहै देउसी र भैलो, आहै मनाउने रीति, आहै सुरु भयो रे, आहै यमा पञ्चक, आहै 5 दिनसम्म, आहै मनाउने गरे, आहै आयो है राजै, आहै झिली र मिली, आहै बत्तीको झिलमिली, आहै फुलको वर्षा, आहै रङ्गको पर्व, आहै यो घरमा, आहै लक्ष्मीको बासा, आहै परिवार जना, आहै खुसीको साथ, आहै फुल जस्ती बहिनी, आहै हाँसेर बोलिन्, आहै लक्ष्मीको रूपमा, आहै धरतीमा झरिन्, आहै घर बेटी बुबा, आहै घर बेटी आमा, आहै दुबो जस्तै, आहै मौलाई रहूँ।
हे मायाले होला कि मलाई बाटैमा फुल गाँसी राखेको, मायाले होला कि मलाई बाटैमा फुल गाँसी राखेको, मायाले होला कि मलाई बाटैमा फुल गाँसी राखेको, मायाले होला कि मलाई बाटैमा फुल गाँसी बुलबुले जाउला नाचौला मादलु तालैमा। सुर्खेत बुलबुले जाउला नाचौला मादलु तालैमा। सुर्खेत बुलबुले जाउला नाचौला मादलु तालैमा। सुर्खेत बुलबुले जाउला नाचौला मादलु तालैमा, नाचौला मादलु तालैमा।
आहै खुसीमा रहुन्, आहै आशिष दिन्छौ, आहै सुख र शान्ति, आहै हर्ष र उल्लास, आहै स्वर्ग झैँ घर, आहै लक्ष्मीको घर, आहै यस्तैमा यस्तै, आहै आशिष दिन्छौ, आहै घर बेटी बुबा, आहै घर बेटी आमा, आहै नमरी बाँचे, आहै कालले साँचे, आहै अर्को मसाला, आहै आउला राजै, आहै यतिमा भन्दै, आहै देउसीलाई, आहै आँगनमा, आहै विसर्जन गर्छौँ, आहै विसर्जन गर्छौँ, आहै विसर्जन गर्छौँ। हे हाँगा चाल्यो मादरुले, लेबरे चाल्यो गुनाले श्याम, लेबरे रुख चाल्यो गुनाले श्याम, लेबरे चाल्यो गुनाले श्याम, लेबरे रुख चाल्यो गुनाले श्याम, लेबरे रुख चाल्यो गुनाले श्याम, पोर्को भेटु अहिले भयो, लेबरे राखेको हुनाले श्याम, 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 लेबरे राखेको हुनाले।
Supported by
Alpha पुस्तक पसल, वीरेन्द्रनगर 6, Surkhet. Proprietor Dilbahadur Thapa.
Srishti Khaja Ghar, Birendranagar 6, Surkhet. Proprietor Navraj Gautam.
New quality educational academy, Birendranagar 6, Surkhet. Proprietor Harilal Khadka.
Bhawani Chhapakhana, Birendranagar 6, Surkhet. Proprietor Hima Upadhyay.